जातीय चिनारी उन्मुक्तिको गणतान्त्रिक सङ्घर्ष भन्दै जनआन्दोलन पार्टीद्वारा अलगढा बजारमा पथसभा सम्पन्न। अन्तर्राष्ट्रिय एसियन गेम्सका लागि भारतका चिफ कोच मास्टर त्रिलोक सुब्बालाई ताइक्वान्डो वर्ल्ड डोजाङद्वारा भव्य सम्वर्धना। कम्सीमा अजम्बरी सङ्घद्वारा आयोजित पाँचौँ तारादेवी ट्रेजा राई स्मृति च्यालेन्ज कप फुटबल टुर्नामेन्ट आरम्भ। कालेबुङमा अहिले ज्वरो आउने मानिसहरूको सङ्ख्या अचानक बढेर गएको छ भने यसैबीच नगरपालिका क्षेत्रका केही ठाउँहरूमा डेङ्गु लामखुट्टेको लार्भा पनि भेटाइएकाले कालेबुङ नगरपालिका अहिले व्यापक जनचेतना साथै सुरक्षाका उपायहरूका साथ अघि आएको छ। यसै क्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान आफ्ना सहयोगी काउन्सिलरहरू साथै स्वच्छता अधिकारी सञ्जय प्रधानको सहयोगमा अहिले वार्ड वार्डमा घुमेर त्यहाँ साफसफाइहरूको जायजा लिइरहेका छन्। साथसाथै उनीहरूले खतरनाक भाइरसवाला लामखुट्टे डेङ्गु फैलिन सक्ने तत्त्व अनि सम्भावित ठाउँहरूमा रोकथामका उपायहरू पनि गरिरहेका छन्।
जनआन्दोलन पार्टीले आफ्नो पूर्व घोषित कार्यक्रम अनुसार एउटा पथसभा आइतबार अलगढा बजारमा सम्पन्न गर्यो। जातीय चिनारी उन्मुक्तिको गणतान्त्रिक सङ्घर्षमा आयोजित उक्त पथसभामा मुख्य वक्ता पार्टी सभापति डाक्टर हर्कबहादुर छेत्री रहेका थिए भने अन्यहरूमा ब्युरो मेम्बर अमर लामा, युसुफ सिमिक आदि रहेका थिए। वक्ताहरूले वर्तमान राजनीति अनि जनआन्दोलन पार्टीको दृष्टिकोण साथै भावी कार्यक्रमबारे उपस्थित जनभेलालाई जानकारी गराए।
जापले आजसम्म कुनै दिन पनि जुन मान छ पहाडको, पहाडवासीको हृदयमा बसेको जुन मान छ त्योसँग खेलवाड गरेको छैन। सुरु भएको दिनदेखि, जुन दिन सुरु भयो त्यो दिनदेखि हामीले छुट्टै राज्यको निम्ति हरेक कदम बढाइरहेको छौँ। कदमदेखि कदम। किन भन्दैन गोर्खाल्यान्ड, किन भन्दैन छुट्टै राज्य? पार्टी फर्म राम्रो भएकै छैन। अप्रेल 10 तारिक हामी गोर्खाल्यान्ड ल्याउँछ। कसरी छुट्टै राज्य हुन्छ, कसरी गोर्खाल्यान्ड हुन्छ भनेर बुझेकै छैन। हाम्रै भित्र बाहिर टेबल ठगाई ठगाई हामी गोर्खाल्यान्ड 2020सम्म ल्याउँछौँ भन्नु यो मूर्खता जापले गर्दैन। यो मूर्खता जापले गर्दैन। जनताको सेन्टिमेन्टसँग खेलवाड गर्दैन। हामी जनताको सेन्टिमेन्टसँग खेलवाड गर्न पार्टी गरेको पनि होइन। तर जुन गोर्खाल्यान्डको आन्दोलन, जुन छुट्टै राज्यको आन्दोलन आफै आफै बितोल्छ, आफै आफै बितोल्छ। घरिघरि भन्छ यो गान्धीको आन्दोलन, घरि भन्छ जङ्गल पक्ष। यस्तो कुराहरू दुई मुख्य कुरोले गर्दा हामी पनि कन्फ्युज भयो। 105 दिनको स्ट्राइकमा जापले, 105 दिनको स्ट्राइकमा जापले आफ्नो झन्डा राखेर, आज पहाडको इतिहासमा भन्नुहोस् कसैले झन्डा राख्ने पार्टी कोही छ भने भन्नुहोस्। आज पहाडको इतिहासमा झन्डा, आफ्नो झन्डा राखी राखी, झन्डा भनेको पार्टीको आफ्नो स्वाभिमान हो। साथीहरू नमान्दा पनि युवाहरूले सल्लाह गरेर होइन यो आन्दोलन उहाँले चलाउनेछ अगाडि, उहाँलाई जसरी हुन्छ सहायता गर्नुपर्छ भनेर हामीले झन्डा राखेको। झन्डा राखी राखी सहायता गर्ने पार्टी आज पहाडमा कोही निक्लेको छैन। 10 जना भएको पार्टी मान्छे त्यो पार्टीहरूले पनि झन्डा राखेन। यस्तो सिचुएसनमा पनि जातले झन्डा राखेर सहायता गर्यो। आजको दिनमा पहाडमा अन्याय हुँदैछ, डेमोक्रेटिक मिन्स भएन, त्यो डेमोक्रेटिक नर्म्सको हिसाबमा न्यायपूर्वक कुरा भएन भनेर जापले नै हो केस काटी काटी अन्यायको विरोध गरेको। अरू कुनै पार्टी छ? आज कुनै पार्टीले गर्यो अन्यायको विरोध? कसैले गर्यो? कसैले गरेको छैन। जापले मात्र गरेको छ। यो अब जनताले बुझ्नुपर्छ। अब बुझि पनि सक्यो जनताले, जनताले बुझि पनि सक्यो। जनताले बुझ्नु पर्दैन, जनताले बुझिसकेको छ कुरो। र त्यसले गर्दाखेरि आज हामी यही कुरा भन्नको निम्ति अलगढामा आएका। र अबदेखि उसो हामीलाई घरिघरि बी टिम भन्छ, घरि हिजो मैले फेसबुकमा देख्दै थिएँ, तपाईँहरूको अलगढाको मिटिङ के को लागि? हाम्रो यहाँ रोशन भाइले भनेछ, ए फेसबुकमा क्वेसन सोधेछ, अलगढाको मिटिङ के को लागि, गोर्खाल्यान्ड कि इलेक्सनको लागि? यहाँ हाम्रो रोशन थापा भाइले लेखेको छ भोट भनेर लेखेको छ। अब उसलाई साह्रो परिहाल्यो, बुझेँ मैले। के बुझ्यौ तिमीले? के बुझ्यौ? डेमोक्रेटिक कन्ट्रीमा म्यान्डेट नभएको पार्टीको केही पनि हुँदैन। हामीले जनतालाई दुःख नदिकन इलेक्टोरेट म्यान्डेट पाएर छुट्टै राज्यको कुरा उठाउँछ। त्यसमा तिमीलाई के भयो? प्रब्लम छ? त्यसै नचाहिरहनु यहाँ माटो बचाएर मान्छेलाई ठगाउनु, दुःख दिनु, दिनरात त्यहाँनिर अलगढाको चोकमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै खुकुरी नचाउनु, अन्त गोर्खाल्यान्ड हुन्छ? के बुझ्यौ तिमीले? र हामी भन्छौँ जापलाई अर्को दोष पनि लाउँछ भोलिभरि पोलिटिक्स पो गर्छ। जाप पोलिटिकल पार्टी हो, पोलिटिक्स नगरेर के गर्नु? तिम्रो घरमा नकमी काम गर्नु, पोलिटिक्स गर्छ भन्छ घरिघरि। हामी पोलिटिक्स गर्ने त पोलिटिकल पार्टी हो। तर हामीले बुझ्छौँ, हामीले बुझेको छौँ, पोलिटिक्स गरेर नै गोर्खाल्यान्ड हुन्छ, पोलिटिक्स गरेर नै गोर्खाल्यान्ड हुन्छ। यहाँ मलाई आउँदैन, अलिकति गुनासो पनि छ। यो अन्तिम मेरो साथी थियो, उसलाई सम्झिँदाखेरि मन दुख्छ। तर यहाँनिर हामीले अलिकति बाटो चेन्ज गर्नुपर्छ भने 10-12 वटा गाडी आन्दोलनको टाइममा आउँदाखेरि यहाँको एक दुईजना दाजुभाइले खुकुरी देखायो। कहाँ गयो त्यो दाजुभाइ? कहाँ गयो? आज बङ्गालकै सरकारकै छत्र छायामा बसिरहेको छौँ होइन? त्यही कारणले गर्दाखेरि बुद्धिमानी काम गर, उल्टा काम नगर, अब यसमा नआऊ, अब यसमा आउने काम छैन। अब हामी अब यसमा आउन हुँदैन, बुद्धि लगाएर छुट्टै राज्य ल्याउनुपर्छ।
आज मसित अब अहिले ब्युरो मिटिङ हुन्छ, हामीले एकजना नयाँ नियुक्त जेनरल सेक्रेटरी पाएका छौँ यहाँ मोहन शर्माज्यूलाई, फुल फ्लेजेड उहाँलाई हामी सेक्रेटरीको भार दिँदैछौँ। अब 6 तारिक अगस्तको उत्तर कन्याको मिटिङमा के भयो सुन्नुहोस् है तपाईँहरू। सरकारले वकआउट गरेर गयो, त्यस्तो हामीले देखेको थिएनौँ। त्रिपक्षीय वार्तामा श्रमिक वर्गको प्रतिनिधिको चित्त पुगेन भने उठेर हिँड्छ, अथवा मालिकले हामीलाई नसोधिकन सरकारले यो निर्णय लियो भनेर मालिक उठेर हिँड्नु पर्ने कि? 6 तारिक अगस्तको दिन त सरकार पो उठेर हिँड्यो। तर त्यो दिन चाहिँ हामीले हाम्रो जोइन्ट फोरमको तर्फबाट एउटा प्रपोजल दिएका थियौँ लेबर कमिसनरलाई, प्रत्येक श्रमिकले दिनमा 2700 क्यालोरी चाहिँ उसलाई चाहिएको हुन्छ मिनिमम वेजेसको आधारमा। 2700 क्यालोरीमा कति ग्राम चामल, कति ग्राम सब्जी, कति ग्राम दाल, अन्डा, माछा अथवा मासुमा कति लाग्छ भनेर एकजना श्रमिकलाई दिनमा कमसेकम हरदर 80 रुपियाँको चाहिँ उसलाई खाद्य पदार्थमा मात्रै पैसा लाग्छ। अनि त्यसरी उसको परिवारमा 3 जनाले हिसाब गर्दाखेरि चाहिँ 240 रुपियाँ चाहिँ खानामा मात्रै त्यति खर्च छ। त्यति 2700 क्यालोरी जिउमा छ भने मात्रै श्रमिकको काम गर्नु सक्छ भनेर हामीले एउटा कम्पोनेन्ट हाम्रो कन्भेनरले त्यहाँ दियो, यो लिखित छ त्यहाँ। तर हामीसित आउनु नमान्ने साथीहरू चाहिँ छैन, उनीहरूको हिसाब किताब छैन कम्पोनेन्टको। त्यो श्रमिकहरूले कति खानुपर्छ, उनीहरूलाई प्रोटिन कति चाहिन्छ, फ्याट कति चाहिन्छ, कार्बोहाइड्रेट कति चाहिन्छ, त्यो हिसाब छैन, फोन पो गर्नु अरे। अनि अहिले अस्ति 23 तारिक सेप्टेम्बरमा तल क्यालकाटामा भएको जुन चाहिँ मिनिमम वेजेस एडभाइजरी कमिटीको मिटिङमा चाहिँ हामीले दिएको यो 2700 क्यालोरीको कम्पोनेन्टलाई चाहिँ सरकारले कन्सिडर गर्ने भयो। यो राम्रो कुरो भएको छ। त्यसमा हामी सरकारलाई आभार व्यक्त गर्दछौँ। उनीहरूले मालिकहरूलाई भन्यो, जोइन्ट फोरमले यो जुन चाहिँ 2700 क्यालोरीको कुरा गरेको छ, यो कुरो चाहिँ तिमीहरूले पनि एकपल्ट राम्ररी हेरिदिनु, यसमा हामीले कुनै यसमा एउटा ठोस एउटा कुनै कुरो देख्दैछौँ भनेर।
हामी सिङ्गल पोइन्ट एजेन्डा अलग राज्यको पछाडि छौँ, त्यो मागमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामी सरकारलाई त्रिपक्षीय वार्ता माग्छौँ। त्रिपक्षीय वार्तामा अब अहिले झन्डै झन्डै बीजेपीले त्रिपक्षीय वार्ताको बाटो बन्द गर्ने कोसिस गर्दैछ। बीजेपी आफैले किनभने राजीव प्रताप रूडीको वक्तव्य ठिकसँग बुझ्ने हो भने स्टेटको कन्सेन्ट बेगर हुँदैन भन्दैछ। अब यो स्टेटको कन्सेन्ट बेगर हुँदैन भन्ने कुरोलाई चाहिँ पार्लियामेन्टमा ल्याएर यिनीहरूले पास गर्यो भने भोलिदेखि हाम्रो त्यो आन्दोलन सकिन्छ। किनभने स्टेटले कुनै दिन ल्याउने होइन, चाहे कम्युनिस्ट आओस्, कङ्ग्रेस आओस् या तृणमूल आओस्, उनीहरूको एउटै स्ट्यान्ड छ। जुन चाहिँ सरकारले सिम्प्याथेटिकली यो इस्युलाई हेर्छ त्यो सरकार बङ्गालबाट सधैँको लागि जान्छ, किनभने बङ्गालीको आफ्नो सेन्टिमेन्ट छ। अनि हाम्रो मात्रै सेन्टिमेन्ट ठिक भन्ने कुरा होइन, उनीहरूले पनि आफ्नो सेन्टिमेन्ट। त्यही कारणले गर्दाखेरि हामी यहाँ भन्दैछौँ, समय बेसी छैन हाम्रो हातमा। 2019मा के हुन्छ हामी जान्दैनौँ। हामी चिन्तित छौँ भने 19मा के हुन्छ, कोही पनि अघि ब्युरो मेम्बरले भनेको जस्तो कोही पनि मेजोरिटीमा छैन, कोही पनि इलेक्टेड मेम्बर होइन, सबजना बराबरीमा छ यति बेला। यति हो, एउटा दलले काम धन्दा बाँड्नु सकेको कारणले मान्छे त्यता दगुरेको हो, तर त्यो काम धन्दा कहिलेसम्म बाँड्छ? गोर्खाल्यान्डलाई नै मनबाट भन्ने हो भने काम धन्दा भुलिनुपर्छ अलिक दिनको लागि, होइन सुनाउनुको लागि मात्रै भनेको भने त भनौँ न के छ, हाम्रो त सुनाउनुको लागि भन्छ बेसी। भाषा आन्दोलनको समयमा एकपल्ट सिक्किममा जाँदै थियौँ हामी, नरबहादुर भण्डारीले बस गरिदिएको थियो, बसमा चढेर हामी जाँदै थियौँ, बसमा नारा लाग्दै थियो, खुन दिन्छौँ प्राण दिन्छौँ भाषा हाम्रो लिन्छौँ लिन्छौँ, भाषा हाम्रो प्राण हो प्राण हो, नारा लाग्दै थियो। एकजना पुर्के पुर्के मान्छे जुरुको उठ्यो बिचमा, अन्त ठुलो स्वरले एकछिन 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 बन्द गर्नुहोस् तपाईँले, एकछिन मेरो एउटा सानो कुरा छ भन्यो। भन्ने मान्छे चाहिँ प्रोफेसर गोकुल सिन्हा। अन्त उसले के भन्यो भने नि, यो गोर्खाल्यान्डमाथि पनि लागु हुन्छ, हाम्रो एटिट्युड एक्ज्याक्टली त्यस्तै छ, त्यत्तिकै बाहिरी छौँ हामी, त्यत्तिकै सुपरफिसियल छौँ हामी। के भन्यो गोकुल सिन्हाले भने, ओहो यहाँ त निकै ठुलो कुरा रहेछ, खुन र प्राणको कुरा रहेछ, म त खुन पनि दिनु सक्दिनँ प्राण पनि दिनु सक्दिनँ, पसिनाले काम चल्छ भने जान्छु, होइन भने मलाई यहीँ उतार्देऊ भनेको। गोर्खाल्यान्डको लागि पसिना चाहिन्छ, खुन चाहिँदैन, शहीद चाहिँदैन। यो कुनै देश स्वाधीन गरेको कुरा होइन, संविधानमा भएको अधिकार मागिएको कुरा हो। अधिकार माग्नुको लागि के को ज्यान दिनुपर्छ? तर आजसम्म जति नेता आए गोर्खाल्यान्डले भोग मागेको छ, रगत मागेको छ। अरे त्यो त बुद्धि थिएन र पो पाखुरा मात्रै काम चल्यो त। बुद्धि छ भने के को रगत बगाउनु पर्छ? बुद्धि छ भने खालि पसिना मात्रै हो, परिश्रम मात्रै हो, रगत बगाउनु पर्दैन। जुन नेता रगत बगाउने कुरा लिएर आउँछ त्यो सबभन्दा पहिलो जातिको दुश्मन हो। त्यसले गर्दा हामीले आफ्नो गर्ने काम गऱ्यौँ, हामीले बिल पनि बनायौँ। 3 महिना पार्टी बनेको 3 महिनामा यही हुन्छ बिल ड्राफ्ट गर्ने अनमोल प्रसाद र अमर लामा हाम्रा अधिवक्ताहरू। 110 वर्ष लामो आन्दोलनमा यो पहिलो कदम हो बिल बनाउनु पर्ने, कसैले पनि गरेको थिएन, हामीले गऱ्यौँ, तर हामीले प्रचार गरेनौँ। हामीलाई यहीँनिर त्यसको प्रचार गरेर भोट जित्नुपर्छ भन्ने थिएन। मनबाट राजनीति गर्ने मान्छेहरूलाई तपाईँहरूले नकार्नु भएको छ, पहाडले चिनेको छैन। जसले इमान्दारीसँग आफ्नो सन्तानको भविष्यको बारेमा सोध्छ त्यसलाई चिन्नु भएको छैन। हामीलाई दुःख लाग्छ नि, एउटै जीवन त पाउँछ मान्छेले, त्यो एउटा जीवनमा हामी हुँदा हुँदै हाम्रो नेतृत्वमा केही यो जनताको लागि सजिलो बनाइदिनु सक्यौँ, सुरक्षा दिनु सक्यौँ भने कति राम्रो हुन्थ्यो भन्ने एउटा सपना हो हाम्रो। हामीले यहाँबाट अरू केही गर्नु छैन, तर त्यति हुँदा हुँदै पनि हामी देख्छौँ चोट्टाहरूकै पछाडि दगुरिरहेको, साइरनकै पछाडि दगुरिरहेको। हामीले पनि पाएको जस्तो मौका, हामी गएनौँ भनेनौँ पनि हामीले के के मौका पाएको थियौँ भनेर, तर बस्यौँ। किनभने फेरि बाइबलकै आउँछ कुरा चाहिँ, बाइबलमै भनिएको छ, what if the man wins the world but loses his own soul. संसार जितेर आत्मा हार्यो भने के फाइदा भयो यसको? अनि गोर्खाल्यान्डमा हाम्रो आत्मा छ र त्यसले गर्दा हामी माग पछाडि छौँ। होइन भने कोही फुर्सदको मान्छे छैन यहाँनिर, सबजना व्यस्त मान्छेहरू छौँ हामी, अनि बेकारी पनि कोही छैन, समय निकालेर आएको छौँ हामी। जुन कारणले गर्दाखेरि मलाई गर्व लाग्छ, एसेम्ब्लीभित्र हुँदाखेरि मैले जति बोलेँ एसेम्ब्लीमा यो जातिको शिर उच्चा हुने पाराले बोलेको छु, अनि गोर्खाहरू बुद्धिजीवी हुन्छ भन्ने प्रमाण गरेको छु मैले।
अनि मेरो पक्ष लागेर डल्लै रुलिङ पार्टीहरू उठेर टेबल खटाएको छ। परिचय भनेको त को को हो त? हिजो अस्ति भन्दै थियो दरबान र चौकीदार, आज यिनीहरूमा पनि बौद्धिक मान्छेहरू छ भन्छ। अनि चर्चा गर्दाखेरि अमर प्रसादको कुरा निकाल्छ, अमर लामाको कुरा निकाल्छ, तपाईँहरूसँग त राम्रो राम्रो मान्छे छ भनेर भन्छ। बाहिरको मान्छेले राम्रो भन्छ, तर घरभित्रकै मान्छेले राम्रो भन्दैन। घरभित्रकै मान्छेले दिनुपर्ने सहयोगिता दिएको छैन। जे होस्, हामी हाम्रो काम छोड्दैनौँ, जबसम्म सक्छौँ। हामी हरेस खाँदैनौँ। एमएलए इलेक्सन हारियो, घन्टैसितले भन्नु सक्थेँ मैले। नोकरीबाट रिटायर हुन आँटेको मान्छे आफ्नो काम गर्छु, मजाले बस्छु, यो नबुझ्ने मान्छेहरूको बिचमा किन जानु भन्नु सक्थेँ मैले। म्युनिसिपालिटी हारियो, रिसाएनौँ हामी, त्यो यहाँ मान्छेले देखेन, तर जहाँ दरकार छ त्यहाँ गएर काम गऱ्यौँ। दिल्ली जानुपर्ने रहेछ भन्ने हामीले अरू पार्टीलाई पनि एउटा मेसेज दियौँ। आज सब दिल्लीतिर दौड्नुहुँदैछ, सुरु त हामीले गरेको हो नि। त्यही कारण दाजुभाइ दिदीबहिनीहरू, एउटै अनुरोध छ तपाईँहरूलाई, हामीले पनि भन्दैनौँ गोर्खाल्यान्ड नहुन्जेल भात नखाऊ, गोर्खाल्यान्ड नहुन्जेल स्कुल नजाऊ, बिमारी भयो भने अस्पताल नजाऊ, गोर्खाल्यान्ड भएपछि आफै जाति हुन्छ भन्दैनौँ हामी त्यस्तो उटपटाङ कुराहरू। जहाँ काम पाइन्छ काम पनि गर्दै गरौँ, त्यो काम दया मायाले दिएको होइन, तपाईँहरूको संवैधानिक अधिकारभित्रको कुरा हो त्यो। सरकारले दया माया गरेको भनेर नसम्झिने, पाएको सब चिज लिने, तर मनभित्र एउटा गोर्खाको स्वाभिमान राखेर बस्ने। डम्बर बाबुले भनेका थिए सधैँ गौरव राख्नेछौँ गोर्खाको, त्यो गौरव चाहिँ आज निलामी होला होला जस्तो छ। त्यो निलामी हुन आँटेको गौरवलाई बचाउने जिम्मेवारी तपाईँहरूको। त्यही निलामी हुन आँटेको गौरवलाई बचाउनुको लागि आज जनआन्दोलन पार्टी हामीले नाम राखेनौँ नि गोर्खा त्यहाँनिर। कतिले भने तपाईँहरूले गोर्खा किन नआएको, गोर्खा जनआन्दोलन पार्टी राख्नुहोस् न। आज गोर्खा जनआन्दोलन पार्टी राखेको भए हामी दार्जिलिङमा लिमिटेड हुन्थ्यौँ। अल इन्डिया जनआन्दोलन पार्टी भोलि हामी कहीँ पनि गएर राजनीति गर्न सक्छौँ। हिजै म कलकत्तामा थिएँ, हिजो राति आइपुगेको। अनि योगेन्द्र यादवका साथीहरू 10-12 जना ग्रुप स्वराज इन्डियाका मान्छेहरू आइपुगेको थिए भेट्नु। उनीहरूको सेमिनार चल्दैछ अहिले कलकत्तामा। हाम्रो कार्यक्रममा आएर हामीलाई सघाउँछु भन्दैछन्, किनभने उनीहरूले के भन्दैछन् भने तपाईँहरूले जुन राजनीति गर्नुहुँदैछ यस्तो राजनीति देशमा गर्नेहरू कम्ती छ। हामी पनि अल्टरनेटिभ पोलिटिक्समा विश्वास गर्छौँ, हामी समाज सुधारमा विश्वास गर्छौँ, हामी सत्ता परिवर्तन भन्दा पनि बेसी समाज परिवर्तन हेर्छौँ हामी। अनि जनआन्दोलन पार्टी सत्ता परिवर्तन भन्दा समाज परिवर्तनको लागि आएको, व्यवस्था परिवर्तनको लागि आएको। त्यसले गर्दाखेरि एउटै अनुरोध छ मेरो तपाईँहरूलाई, सबै सुविधा लिनुहोस्, तर जनआन्दोलन पार्टीले जुन निरन्तरतासित यो अलग राज्यको लागि काम गरिरहेको छ, हाम्रो अस्तित्वको सुरक्षाको लागि काम गरिरहेको छ, जुन एउटा भोइस अफ रिजन, एउटा चेतनाको स्वर भएर बसिरहेको छ जनआन्दोलन पार्टी, त्यसै जनआन्दोलन पार्टीसँग सबैजना डराएको होइन। नभए त यति बेला जनआन्दोलन पार्टी सकिसक्नुपर्ने हो। यो पैसाको कुडीखेल हुने जग्गामा पैसा नभएको पार्टी अहिलेसम्म कार्यक्रम गरेर बाँचिरहेको छ। विमलज्यूले भनेको कुराले हो भने त 3 महिनामा सकिने, हामी 2016 को अप्रेल महिनामै सकिने, 3 महिना उमेर लिएका थिए, तर आज हामी छौँ। अनि सुरुको जनआन्दोलन पार्टी बनिँदाखेरिको मेलाटारको भाषणमा मैले भनेको थिएँ, अन्तिम शब्द थियो मेरो, हामी छौँ, हामी रहनेछौँ, हामी हुन्छौँ र हामी सक्छौँ। यही तिनवटा मूल मन्त्र छ, हामी हुन्छौँ।
कालेबुङ नजिक कम्सीमा पाँचौं तारादेवी ट्रेजर राई स्मृति च्यालेन्ज कप फुटबल टुर्नामेन्ट आज आइतबारदेखि आरम्भ भएको छ। टुर्नामेन्टको आयोजना कम्सीको सक्रिय सामाजिक संगठन अजम्बरी संघले गरिरहेको छ। कम्सी, कालेबुङ लगायत टाढा नजिक मिलाएर जम्मा 64वटा टिमहरूले भाग लिएको यस टुर्नामेन्टका विजेता तथा उपविजेता दललाई ट्रफी सहित नगद राशि पुरस्कारको रूपमा प्रदान गरिनेछ भने फाइनल खेल आगामी 2 अक्टोबर गान्धी जयन्तीको अवसरमा हुनेछ।
आजको यस उद्घाटनीय कार्यक्रममा युनाइटेड भेटरन्स कालेबुङका कार्यकारी रमेश सुन्दास मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए तथा अन्य अतिथिहरूमा युभीसीका अन्य पद अधिकारीहरू, आयोजक अजम्बरी सङ्घका सभापति हेमु भुजेल, सचिव महल राई, सुरज राई, एजिकेल तथा स्थानीय गाउँले विज्ञ एवं वरिष्ठजनको विशेष उपस्थिति रहेको थियो। तिलक राईद्वारा सञ्चालित उद्घाटनीय समारोहमा प्रथम म्याच PYC प्रिमताम बनाम MYC इस्मेन रोड माझ भिडन्त भएको थियो भने कडा मुकाबला बीच 2को विरुद्ध 3 गोल लाएर PYC Primtam road विजयी बनेको छ। टुर्नामेन्टबारे आयोजक अजम्बरी सङ्घका सभापति हेमु भुजेलले अधिक जानकारी दिए।
र आज Taradevi Rai Memorial Football and Trija Rai उहाँको स्मृति क्लबमा अब फुटबल सुरु हुन लागिरहेछ आजदेखि र सुरु भइसकेको छ। र यो प्रोग्राम हामीले 2012देखि स्टार्ट गरेर आज पाँचौँ टुर्नामेन्ट हो। र यसमा पहिला 52 टिमले जोइन गर्नुभएको थियो र उहाँहरू अहिले बढेर हाम्रो 64वटा टिम भएको छ। र 64वटा टिमले नै सबैले आज यसपालि पनि भागीदार लिएर अब तपाईँले भाग लिइदिनुहुन्छ भनेर हामीलाई आशा छ। र यसकारण अब हामीले यो टुर्नामेन्ट खेलाउनुको उद्देश्य बढ्दो भाइ बहिनीहरूको लागि भावी पिँढीहरूले अलिकति नराम्रो कुसङ्गति, नराम्रो मदपानतिर नलागेर राम्रो खेलकुदको लागि प्रोत्साहन होस् भनेर हामीले टुर्नामेन्ट सुरु गरेका हौँ। र उहाँका डोनर इजिकल राई अनि उहाँका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई हामीले धन्यवाद दिँदै अनि आज यहाँ उपस्थित हुनुभएको छ हाम्रा युनाइटेड भेटन्सका दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम आजको दिनमा उपस्थित भइदिएकोमा हामी धन्यवाद दिँदछौँ।
कालेबुङमा अहिले ज्वरो आउने मानिसहरूको सङ्ख्या अचानक बढेर गएको छ भने यसैबीच नगरपालिका क्षेत्रका केही ठाउँहरूमा डेङ्गु लामखुट्टेको लार्भा पनि भेटाइएकाले कालेबुङ नगरपालिका अहिले व्यापक जनचेतना साथै सुरक्षाका उपायहरूका साथ अघि आएको छ। यसै क्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान आफ्ना सहयोगी काउन्सिलरहरू साथै स्वच्छता अधिकारी सञ्जय प्रधानको सहयोगमा अहिले वार्ड वार्डमा घुमेर त्यहाँ साफसफाइहरूको जायजा लिइरहेका छन्। साथसाथै उनीहरूले खतरनाक भाइरसवाला लामखुट्टे डेङ्गु फैलिन सक्ने तत्त्व अनि सम्भावित ठाउँहरूमा रोकथामका उपायहरू पनि गरिरहेका छन्।
ताइक्वान्डो वर्ल्ड डोजाङ कालेबुङले आफ्ना चिफ कोच त्रिलोक सुब्बालाई आइतबार SUMI gym हलमा एक विशेष कार्यक्रममा बीच सम्वर्धना जनायो। सातौं डान ब्ल्याक बेल्ट प्रापक मास्टर त्रिलोक सुब्बाले हालै इन्डोनेसियाको राजधानी जाकार्तामा चलिरहेको एसियन गेम अन्तर्गत ताइक्वान्डो पुम्से विधामा भारतको राष्ट्रिय टिमलाई राष्ट्रिय कोचको रूपमा प्रतिनिधित्व गरेका थिए।
स्मरण रहोस्, GTA क्षेत्र लगायत सम्पूर्ण भारतमा नै मास्टर त्रिलोक सुब्बा नै यस्ता पहिलो गोर्खा प्रतिभा हुन् जसले एसियन गेम्स जस्तो ठुलो खेलकुद मञ्चमा भारतको राष्ट्रिय ताइक्वान्डो पुम्से टिमलाई चिफ कोचको रूपमा अगुवाई गरेका छन्। मास्टर सुब्बाले यसबाजी एउटा इतिहास तयार पारेका छन्। Master Subba Sports Authority of India SAI अनि नेसनल इन्स्टिच्युट अफ स्पोर्ट्सका राष्ट्रिय कोच पनि हुन्।
Represented India in the 18th Asian Games, Jakarta, Indonesia, 18 to 2nd September 2018. First person from entire GTA Hills to be appointed as national taekwondo coach in Asian Games. International Master, Instructor Korea Asian Taekwondo, Unit Coach License Holder, and National Coach qualified from Sports Authority of India, SAI, and National Institute of Sports, NIS. उहाँ कालिम्पोङका एउटा गौरवमय व्यक्ति अर्थात् छोरा, पहाडको छोरा जो श्री तिलक सुब्बा 7 डान ब्ल्याक बेल्ट हुनुहुन्छ। उहाँले भर्खरै जो जाकार्ता इन्डोनेसियामा 18 सेप्टेम्बर 2018 देखि जुन एसियन गेम्स जुन पुम्से जुन भइरहेको छ, त्यहाँ उहाँ जिटिए क्षेत्रमा मात्र नभएर उहाँ सर्व भारतमा प्रतिनिधित्व गर्दै उहाँ एउटा प्रथम पुम्से चुनिएको छ र यसको लागि उहाँलाई हामी भव्य साथ स्वागत गरौँ।
विशेष गरी यो 18 एसियन गेम्स जुन हुन गइरहेको छ, यो आज क्लोजिङ सेरेमनी हो। 18 तारिक ओपनिङ सेरेमनी भएको थियो र त्यसमा जुन नेपाली सारा भारतवर्षबाट जम्मा पुम्सेमा 16 जना इन्डियाका ख्यातिप्राप्त कोचहरूले उनीहरूले एप्लाई गरेको थियो र मेरो जुन चाहिँ इन्टरनेसनल मेडल मैले जितेको आधारमा अनि जुन चाहिँ Asian taekwondo licence coach holder भएको नातामा अनि नेसनल एनआइएस डिप्लोमाहरू गरेको कारणले गर्दाखेरि र यो ताइक्वान्डो फेडरेसन अफ इन्डिया अनि स्पोर्ट्स इन्डियन ओलम्पिक एसोसिएसन आइओएले योपालि जुन मलाई छनौट गर्यो र यसको निम्ति एक महिनाको निम्ति म राँची बस्न परेको थियो। राँचीमा मेगा स्पोर्ट्स कम्प्लेक्समा मैले इन्डियन टिमलाई ट्रेनिङ दिएको थिएँ र जुन चाहिँ त्यसमा तिनजना गर्ल्स टिमहरू थियो, वुमेन्स टिम थियो, अनामिका वालिया, शिल्पा थापा अनि ममता कुमारी। र एक महिनाको यो जुन चाहिँ कोचिङ क्याम्प, एसियन गेम्स जस्तो ठुलो गेमको लागि साह्रो कम्ती समय दिएको थियो र पनि कोसिस गरेर हाम्रो टिमले जुन गोल्ड मेडलिस्ट टिम थाइल्यान्डसँग हामीले एक पोइन्टले मात्रै हामीले हार्न परेको थियो, थाइल्यान्डले नै अन्तमा गएर गोल्ड मेडल जित्न सफल भयो र त्यसले गर्दाखेरि यसमा मलाई दुःख पनि लागेको छ। र विशेष चाहिँ यो एसियन गेम्स एकदमै ठुलो इभेन्ट हो, जहाँ जुन गेममा त्यहाँ हजारौँ एथलिटहरू आएको हुन्छ अनि एकदमै ठुलो त्यहाँ गेम अर्गनाइज गरेको हुन्छ। अनि जुन ताइक्वान्डोको हाम्रो इभेन्ट 19 तारिक थियो र 19 तारिक बिहान जुन चाहिँ इन्डिया टिमको हाम्रो पर्फर्मेन्स यहाँको टाइम अनुसार 8 बजी भएको थियो र धेरैले त्यो इभेन्टहरू हेऱ्यो पनि। र विशेष जुन चाहिँ एसियन गेम्समा जुन मैले अनुभव गरेँ as a national team coach गएर, अब त्यो अनुभव चाहिँ अब आएर यहाँको नानीहरूलाई म ट्रेनिङ गराउनेछु र अब आउने नानीहरूलाई जति पनि अब यो 13 वर्षदेखि 13 र 14 वर्षको नानीहरूलाई म लिनेछु र 13 र 14 वर्षको नानीहरूलाई हामीले ट्रेन गरेर 2022 को आउने नेक्स्ट एसियन गेम्सको लागि प्रिपेयर गर्नेछु। र नेक्स्ट एसियन गेम्समा म यही आशा गर्दछु कि यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट, यो पुरै जिटिए क्षेत्रबाट पनि नानीहरू कोही न कोही इन्डिया टिममा सामेल भएर भारतवर्षको लागि मेडल ल्याएको हुनेछ भन्ने म त्यो आशावादी छु। र एसियन गेम्सको विषयमा भन्नुपर्दाखेरि त्यहाँ चाहिँ एथलिटहरू कस्तो हुन्छ, एथलिटहरूलाई कति त्यहाँ रेस्पेक्ट गर्छ त्यहाँ हुन्छ, किनकि त्यहाँ एथलिटको एउटा भिन्दै भिलेज हुन्छ, एथलिटको एउटा भिन्दै गाउँ हुन्छ र एथलिटको जुन चाहिँ एउटा गाउँ हुन्छ, एथलिट भिलेज हुन्छ त्यहाँ। अनि र जुन चाहिँ त्यो इभेन्टहरूमा 30,000 त्यहाँ भोलिन्टियर्सहरू मात्रै हुन्छ, जुन चाहिँ एथलिटहरूलाई सपोर्ट गर्ने, सेवा गर्ने 30,000 त्यहाँ भोलिन्टियर्सले मात्रै सघाएको हुन्छ। अनि एयरपोर्टदेखि लिएर एथलिट भिलेज, एथलिट भिलेजदेखि लिएर स्टेडियम, कुनै कुनै सिटीमा एथलिटहरू हिँड्ने त्यहाँ भिन्दै भिन्दै एउटा हाइवे हुन्छ, जुन चाहिँ हाइवेमा अरू गाडीहरू हिँड्नु पाउँदैन। अगाडि स्पोर्ट्स पर्सन, एथलिटहरूलाई र टिमहरूलाई त्यहाँ एस्कर्ट गर्ने पुरै त्यहाँ पुलिसको त्यहाँ पुरा भिआइपी ट्रिटमेन्टहरू गरेको हुन्छ र एकदमै त्यहाँ रेस्पेक्ट हुन्छ। र म त्यही आशा गर्दछु, तिमीहरूले एउटा सपना पाल, एउटा ड्रिम जुन चाहिँ सजाऊ, सपना सजाऊ र सपना अनुसार हार्डवर्क पनि गर र आउने एसियन गेम्समा र आउने ओलम्पिक्समा हाम्रो कालिम्पोङबाट पनि कोही न कोही प्लेयरहरू त्यहाँ गएर इन्डियाको निम्ति मेडल जितेको हुनुपर्छ। र त्यो कुनै इम्पोसिबल छैन, किनकि योपालि आसामको एउटा केटीले एथलेटिक्समा गोल्ड ल्यायो टिममा है। त्यहाँदेखि एउटा यहाँ तलको जलपाइगुडीबाट केटीले पनि एथलेटिक्समा गोल्ड ल्यायो।
र त्यसले गर्दाखेरि स्पोर्ट्स यस्तो खालको माध्यम हो, स्पोर्ट्समा पनि ताइक्वान्डो यस्तो खालको माध्यम हो जहाँबाट हाम्रो जेनेरेसन चाहिँ एकदमै शक्तिशाली भएर जान्छ। यदि हाम्रो जेनेरेसनलाई हामीले स्ट्रङ बलियो बनाउने हो भने हाम्रो समाजलाई ताइक्वान्डोमा, करातेमा, कुनै पनि स्पोर्ट्समा हामीले नानीहरूलाई एकदमै प्रोत्साहन दिनुपर्छ भन्दै भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु।
पेदोङमा गत केही दिनदेखि लगातार पानी परेकाले बजारका सडकहरू क्षतिग्रस्त बनेका छन्। यसबाहेक सडकका नालीहरू ठिक नभएकाले रोडा, ढुङ्गा तथा नाना थरीका मैला कुचेलाहरू पानीले बगाएर सडकमा थुपारिदिएकाले समस्या दोब्बर भइरहेको थियो भने आइतबार पेदोङ ट्याक्सी स्ट्यान्डका चालक समुदायका सदस्यहरूले ती मैला कुचेलाहरूलाई व्यापक सफाई गर्दै पेदोङलाई अलि हेर्न लायकको बनाएका छन्। जलपाइगढीको राजगञ्ज थाना पुलिसले आइतबार दुईजना संदिग्ध युवकलाई पक्राउ गर्नका साथसाथ उनीहरूबाट एउटा देशी पिस्तोल अनि जिउँदो कारतुस पनि जफ्त गरेको छ। पक्राउ पर्ने युवकहरूको नाम शिवशङ्कर सिकदार र गणेश साहनी भनी बताएको छ भने उनीहरू सिलगढी एनजिपी क्षेत्रका निवासी हुन्।
घटना अनुसार आइतबार बिहान राजगञ्ज थाना अन्तर्गत सन्यासी कट्टा इलाकामा उक्त दुईजना संदिग्ध युवकहरू देखा परेका थिए। उनीहरूको चालचलन हेर्दा शङ्कास्पद लागेपछि स्थानीय मानिसहरूले राजगञ्ज पुलिसलाई गुप्त सूचना दिएका थिए। राजगञ्ज थानाका ओसी तमाल दासले बताए अनुसार मानिसहरूले दिएको सूचनाको आधारमा राजगञ्ज थानाबाट मोबाइल पुलिस दल आएर उनीहरूलाई सोधपुछ गर्न खोज्दा युवकहरूले भाग्ने चेष्टा गरेका थिए। पछि पुलिसले उनीहरूलाई छेकारा मारेर पक्राउ गरी खान तलासी लिँदा उनीहरूबाट एउटा देशी पिस्टोल तथा पाइप गन अनि जिउँदो कारतुस पनि बरामद गरिएको हो।